बालेन हार्ने स्थिति आउनु भनेको चाहिँ देशले हार्नु हो।
5मा हाम्रो बालेनजी आउनुहुन्छ भने चाहिँ स्योर आउनुहुन्छ, हेरिराख्नु।
केही चाहिँ हार्नु भयो भने फेरि तनाव होला नि त।
हार्नुहुन्न, यो म लेखेर दिन्छु।
हामी घन्टी पार्टीको।
घन्टी बजाउने।
हजुर, हामी घन्टी बजाउने हो।
हामी घन्टी पार्टीको अब धेरैलाई दिइसक्यो हामीले पनि, होइन?
एकचोटि दिनुपर्छ भन्ने आशा हो।
तपाईँहरूको किता कार्ड पनि नयाँतिर हो?
म त स्वतन्त्र हो हजुर।
यसपालि घन्टीले नै जित्छ, बालेनले जित्छ।
मैले चाहिँ भोट हलोलाई दिने हो।
हलोलाई? खुलेआम?
खुलेआम, किनभने दाइले काम गरे नि त। किनभने 30 दिन मन्त्री हुँदा पनि उहाँले त्यत्रो बजेट ल्याएको छ जस्तो त्यो।
गगन थापाका हामीसँग लुटेको पैसा उडाउन गएको मात्र हो त्यो।
सङ्गठन बलियो छ अरे।
छैन, हेर्नु होला, गगन थापाले जित्दैन।
हेटौडाको अवस्था कस्तो छ? यहाँका मतदाताहरू के भन्छन्? यहाँका अपेक्षाहरू के छन्?
27-28 वर्ष भइसक्यो, पूर्जा ल्याइन्छ ल्याइन्छु भनेर भने।
ऐलानीमा हुनुहुन्छ, पूर्जा ल्याइदिन्छु भन्छ।
यो ठाना भएर सुनबासी।
बालेन शाह हुँदाखेरि भ्रष्टाचार कम हुन्छ भन्छु क्या। अरू तिनवटा दलहरूको त अलरेडी सेटिङ छ नि त।
शिक्षा, स्वास्थ्य, रोजगारै छैन, मेन भएको त्यो हो कि।
रोजगारै
रोजगारी पाएको भएदेखि किन यत्रो कल कारखानाहरू बन्द भयो त? त्यो कल कारखाना खुल्यो भए हाम्रा छोराहरू बाहिर जाँदैन थिए।
व्यवसाय खोइ धराशाय छ होइन, अब यही त हो नि, करे कर जताततै करे कर, कर भन्दा केही छैन।
यता नि कर, उता नि
उता नि कर, मुद्दा नि कर, सुद्धा नि कर।
स्वास्थ्य, शिक्षा अनि रोडको पनि समस्या छ यहाँ।
रोडकै पनि समस्या
छ, जाम हुन्छ यस्तो, यो गल्ली यस्तो, यो गल्लीमा यति जाम हुन्छ हेर्नु त।
यदि आफ्नो पार्टीलाई माया गर्ने हो भने माया गरेर चाहिँ भोट नहालिदिनु पर्यो भन्छु म चाहिँ। देशको भलो चाहने हो भने माया गरेर चाहिँ भोट नहालिदिनु पर्यो।
माया गरेर भोट नहालिदिने।
एक्ज्याक्टली।
केपी ओलीको नाम थाहा छ? प्रचण्ड, देउबा।
यो मलाई केही यो बारे मलाई केही थाहा छैन।
कुनै म दूर दराज गाउँबाट बोलिरहेको छुइनँ, सहर हो यो। नेपालको सबैभन्दा ठुलो सहरमध्येको एउटा सहर हो हेटौडा, र हेटौडाको आवाज हो जहाँ चाहिँ यस्ता मान्छेहरू पनि छन् जसले नेताहरू चिन्दैनन्, जसले नेताले के बोलिरहेका छन्, कस्तो बाचा गरिरहेका छन् उनीहरूलाई मतलब छैन, किनकि उनीहरू आफ्नो दिन गुजारा गर्नको लागि, रोटी रोटीको लागि यसरी साग बेचिरहेका छन्।
बालेन रविलाई नै जिताउने उसमा छौँ।
बालेन आयो भने त गरिबहरू यहाँ नबसे नै हुन्छ अरे, भागाभाग हुन्छ अरे।
बालेन आयो भने झन् हामी जस्तो गरिबलाई लाल पूर्जा दिएर राख्नुहुन्छ।
ए, लाल पूर्जा छैन तपाईँको?
छैन। हामी जस्तो सुकुम्बासीलाई एउटा लाल पूर्जा दिएर राखिदिनुहुन्छ भन्नुभएको छ। अस्ति पनि रवि आएर यहाँ हाम्रो हुक्रामा आएर त्यही भनेर जानुभएको छ।
बहुमत कसैको आउँछ?
बहुमत त कसैको पनि त्यस्तो आउला जस्तो पनि लाग्दैन, अहिले छ्यासपिस चाहिँ छ।
कि योपट्टि हो?
त्यस्तो त पाप आयो। आफ्नो घर बुढो बिरामी 4 महिना भइसक्यो, उपचार गर्न नसकेर बिरामी भएर बसिरहेको छ।
जतिजना जिते पनि हेटौँडा जस्तो राम्रो ठाउँ बनाएको छैन। अलिअलि गर्नुभएको छ दीपक सिंहज्यूले।
पहिला संसद भवन जल्यो, त्यसपछि मात्र गोली चल्यो।
एमालेको त अब कति पावर छ, पैसा छ, के छ, जे पनि गर्न सकिहाल्छ। हाम्रो रवि लामिछाने कति जेलमा हालेर ए म यस्तो गर्छु यस्तो गर्छु भनेपछि लास्टमा हाम्रो रवि लामिछाने अस्ति आएर हेटौँडामा हाम्रै हो रवि लामिछाने।
रवि लामिछाने।
गोली चलाएपछि भोलिपल्ट हो संसद जलाउन गएको, सबै विकसित त भोलिपल्ट हो नि त, सबै ठाउँ जलाएको त।
जलाएको बालेनले होइन, यो धेरै लामो समयदेखिको आजसम्म एउटा पनि 5 वर्षको सरकार नबन्नुको चाहिँ एकोमुलेटेड भएको त्यो एउटा चाहिँ फ्रस्ट्रेसनको चाहिँ विस्फोट मात्रै हो। एउटा व्यक्तिलाई दोष दिएर चाहिँ त्यो चाहिँ पोजिसनबाट उन्मुक्ति लिन पाइन्छ र भनेको।
सन्तान हुर्काउन आमालाई कति दुःख हुन्छ, हुन्छ कि हुँदैन भन्नु त। त्यही भएर आफ्नो सन्तान त गयो गयो, तर के गर्ने, बाबुआमालाई त जीवनभरि पीडा भयो। त्यो पीडा ओलीलाई भएको भए कति हुन्थ्यो होला।
दर्शकवृन्द नमस्कार। यति बेला हामी हेटौडा उपमहानगरपालिकामा छौँ, बागमती प्रदेशको राजधानी हो। यो राजधानीले यति बेला निर्वाचन प्रक्रिया कसरी अगाडि बढाइरहेको छ, निर्वाचनको माहौल यहाँ कस्तो छ र निर्वाचनको सरगर्मी देशैभर चलिरहेको बेला निकै नै शिक्षित व्यवस्थित भनिएको हेटौडाको अवस्था कस्तो छ, यहाँका मतदाताहरू के भन्छन्, यहाँका अपेक्षाहरू के छन्, उम्मेदवारहरूले मत माग्न आउँदै गर्दाखेरि तमाम बाचा कसम सङ्कल्पहरू गरि नै रहेका छन्, तर वास्तवमा यहाँका नागरिकहरू के चाहन्छन् त्यो मत माग्न आउने उम्मेदवारले बुझे या बुझेनन्। हामी आजको यो विशेष भिडियो सामग्री मार्फत निर्वाचन आसन्न गफगाफ गरेर यहाँका स्थानीय मतदाता नागरिकहरूसँग सोधपुछ गर्नेछौँ, खोताल्नेछौँ, उहाँहरूको अपेक्षालाई उहाँहरूकै उम्मेदवार सामु पेश गर्नेछौँ।
बाचाहरू लिएर चाहिँ धेरै व्यक्तित्वहरू चाहिँ आए, यसो गर्छु उसो गर्छु भनेर, तर ती बाचाहरू चाहिँ व्यवहारमा उत्रिएका छैनन्। मलाई के लाग्छ भन्दा यो पालि चाहिँ जनताहरूले माया गरेर धेरैजना चाहिँ पार्टीमा एमालेमा हुनुहुन्छ, माओवादीमा हुनुहुन्छ, कङ्ग्रेसमा हुनुहुन्छ होइन, उहाँहरूले आफ्नो पार्टीलाई माया गरेर यदि देशको भलो चाहने हो भने माया गरेर चाहिँ भोट नहालिदिनु पर्यो।
माया गरेर भोट नहालिदिने।
एक्ज्याक्टली। तपाईँको माया गरेर भोट नहालिदिँदाखेरि के हुन्छ भन्दा अहिले जति पनि चाहिँ राज्यका सम्पूर्ण चाहिँ निकायहरूमा भएका भ्रष्टाचारका जालाहरू छ नि, त्यो एउटा लेभलमा ब्रेक हुन्छ। तथ्याङ्कले के भन्छ भन्दा देशमा हरेक किसिमको तथ्याङ्क चाहिँ हेर्ने हो भने, हामीले डाटामा चाहिँ विश्वास गर्ने हो भने देशको कुनै पनि शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, रोजगारीका कुरा, भ्रष्टाचारको चाहिँ इन्डेक्सका कुराहरू, हर चाहिँ निकायका हर क्षेत्रहरू चाहिँ प्रभावित भएको छ राजनैतिक अस्थिरताको कारणले गर्दा।
भनेको राजनीतिक हाइज्याक भएको छ।
देशमा हाइज्याक भएको छ। देशमा आजसम्म पनि मैले जानकारी पाएसम्म एउटा पनि 5 वर्षको सरकार बनेको छैन। संसारमा एउटा पनि त्यस्तो देश छैन जहाँ राजनीतिक स्थिरता नभइकन विकसित हुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ पटक पटक चाहिँ धेरै नेतृत्वहरूलाई विश्वास गऱ्यौँ, यो पार्टी त्यो पार्टी भनेर लाग्यौँ, पछाडि लाग्यौँ। त्यस कारणले गर्दा जनताले एउटा कुरा बुझ्न पर्ने छ योपालि के भन्दा कम्तीमा पनि यदि आफ्नो पार्टीलाई माया गर्ने हो भने माया गरेर चाहिँ भोट नहालिदिनु पर्यो भन्छु म चाहिँ।
अब सर तपाईँ जतिको मान्छे, युवा मान्छे होइन, यो ठाउँ आफैमा शिक्षित ठाउँ भनिन्छ, हेटौँडा एजुकेसनको हब पनि बन्दैछ पछिल्लो समय, खास गरेर तराईवासीहरूको लागि। यो ठाउँमा के चाहिँ कमी छ, के चाहिँ हुनुपर्छ ठ्याक्कै भन्नुहोस् त।
यहाँनिर शिक्षाको हब बनाउनको लागि धेरै नै काम गर्न बाँकी छ। यद्यपि यसलाई गराउन सकिन्छ भन्ने कुरा हो। यहाँको प्रोभाबिलिटी छ।
प्रोभाबिलिटी छ,
जस्तो उच्च शिक्षामा यहाँ त्यति राम्रो चाहिँ भनिएको जस्तो बाहिरबाट बोलिएको जस्तो छैन। यो प्रदेशको राजधानी भइकन पनि एउटा प्रदेशको राजधानी भनेको त काठमाडौँको पनि त राजधानी हो नि त। भनेपछि काठमाडौँको विद्यार्थीहरू पनि त यहाँ आएर पढ्न लायकको ठाउँ बनाउनु पर्ने हो नि त। त्यसको लागि हामीले पूर्वाधारहरू तयार बनाएका छैनौँ। एक त शिक्षामै काम गर्नुपर्ने छ।
पहिलो काम शिक्षा, ओके।
शिक्षा फर्स्ट काम भनेको शिक्षामै हो। अब आज हामीले कस्तो विद्यार्थी उत्पादन गरिरहेछौँ भन्दा कक्षा 12 पुगिसक्दा पनि what next भनेर सोद्धाखेरि चाहिँ म विदेश जाँदैछु भन्दैछ क्या, भनिसके पछाडि एक्ज्याक्टली।
यहाँकाले पनि
अब चाहिँ whenever they do not have their own dream, they dream Australia होइन। यहाँको ब्युटिफुल पोटेन्सियल ब्रेनहरू चाहिँ किन चाहिँ विदेशतिर चाहिँ एउटा लोवर लेभलको काम गर्नको लागि पढाइभन्दा पनि 16-17 घन्टा काम गर्नको लागि लालायत भइरहेछन् त। We are doing something wrong नि होइन। त्यो भएको कारणले गर्दा पहिलो भनेको त शिक्षामै हामीले काम गर्नुपर्छ। हामीले अनुसन्धानको क्षेत्रमा केही कामै गरेका छैनौँ। यतापट्टि चाहिँ शिक्षालाई चाहिँ अनुसन्धान र नवप्रवर्तनसँग हामीले जोड्न सकेका छैनौँ। दोस्रो भनेको स्वास्थ्य। हामीले जति नै ठुला ठुला कुरा गरे पनि एउटा सामान्य केसमा पनि हाम्रो यो हेटौँडामा चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, हेटौँडा अस्पताल भन्ने छ। त्यहाँबाट चाहिँ यो एउटा चाहिँ एज अ रिफरल सेन्टरको रूपमा चाहिँ यो विकसित भइरहेछ।
भनेको यहाँबाट अन्त रिफर गर्ने,
अन्त इक्विपमेन्टहरू छ, लगानी भएको छ, तर पनि त्यति राम्रो त्यहाँको म्यानेजमेन्ट हेर्न जाने हो भने साह्रै दुःख लाग्दो अवस्था छ क्या, एकदम अस्तव्यस्ततै छ। यहाँको काठमाडौँ या चितवन जाने यहाँनिर स्वास्थ्यको पहुँच पनि राम्रो छैन।
भनेको काठमाडौँ या चितवन जाने कि के?
अनि एउटा भर्ती केन्द्र जस्तो भएको छ क्या, त्यहाँ गएर स्टडी गर्ने हो भने तपाईँ भनौँ न एकचोटि जुन कुनै समयमा गएर स्टडी गर्ने हो भने त्यहाँको मिसम्यानेजमेन्ट यति विरक्त लाग्दो छ नि। यहाँबाट त 76 किलोमिटर भरतपुर जाँदा सिएमसी जाँदाखेरि हामीलाई छुट्टै खालको सेवा सुविधा हुने होइन, तर यहाँनिर यत्रो धेरै कर्मचारी हुँदाखेरि पनि अस्तव्यस्तता छ र बिमामा चाहिँ भनिएका पर्याप्त मात्रामा औषधिहरू चाहिँ दिइएको छैन, अनुगमन छैन, नियमन छैन। यहाँ पार्टीका चाहिँ झोलेहरूलाई झोलेहरू भन्छौँ कि हामी होइन, त्यो एउटा भर्ती केन्द्रको रूपमा मात्रै विकसित भएको छ
अब के हुन्छ त ठ्याक्कै ल भन्नुहोस् न। निकास तपाईँले भने जस्तो नयाँलाई दिँदा त्यो सम्भावना छ, त्यो सकिन्छ, यो क्षेत्रले जिताउन सक्छ?
होइन। योभन्दा चाहिँ बढी बिग्रिने ठाउँ छैन क्या देशमा वास्तवमा। तथ्याङ्क हेर्ने हो भने अब हामी 1440 अमेरिकन डलर चाहिँ प्रति व्यक्ति आम्दानी हो होइन। योभन्दा कति बिग्रिनु हो र पुरानोलाई चाहिँ हेर्नैपर्छ भन्ने के छ र? सम्भावना के अर्थमा हुन्छ भन्दा जस्तो अब यदि मलाई चाहिँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड र बालेनमा को प्रधानमन्त्री हुँदा देशमा सबैभन्दा कम भ्रष्टाचार हुन्छ भनेर कसैले सोध्यो भने डेफिनेटली म बालेन शाह हुँदाखेरि भ्रष्टाचार कम हुन्छ भन्छु क्या। किन भन्दा अरू तिनवटा दलहरूको त अलरेडी सेटिङ छ नि त। कर्मचारी पनि जस्तो कोही म एउटा मन्त्री भएँ, म कुनै पार्टीबाट छु भने मैले पाएक पर्ने चाहिँ कर्मचारीहरू म लिएर आउँछु क्या मेरो बजेट बनाउनको लागि होइन।
सो ब्युरोक्रेसी त अलमोस्ट हाइज्याक छ।
अलमोस्ट हाइज्याक छ। त्यस कारणले गर्दा मलाई लाग्छ प्रधानमन्त्री ल बालेन प्रधानमन्त्री भयो, बहुमत आयो नयाँ चाहिँ पोलिटिकल पार्टीहरूको र बहुमत आएर चाहिँ प्रधानमन्त्री भयो भने पनि 1-2 वर्ष त गाह्रै छ काम गर्नलाई। तर यो गाह्रोले के जन्माउँछ त भन्दा सिस्टम जन्माउँछ क्या। We can solve नि। तपाईँ मलाई एउटा
तर त्यो सम्भावना देखिँदैन के, कतिले भनिरहेका छन् बालेन हार्दैछ, झापा 5मा लाल किल्ला छ ओलीको, बालेनै हारिसकेपछि तपाईँको त्यो ड्रिम त ड्रिम नै रहने भयो।
त्यो मलाई लाग्दैन त्यो हुन्छ भन्ने कुरा। यदि बालेन हार्ने स्थिति आउनु भनेको चाहिँ देशले हार्नु हो। अस्ति जेन्जीको मुभमेन्ट भनेको के हो? अब जो जेन्जीको मुभमेन्ट भएको बेलामा जो चाहिँ प्राइम मिनिस्टर भएको अवस्था छ त्यही प्राइम मिनिस्टर ल्याउनको लागि त्यो मुभमेन्ट गराएको यो देशमा युवाहरू बस्न लायकको देश बन्दैन।
खोइ आशा लाग्ने हो कि नलाग्ने हो कि, हामी त अब ऐलानीमा बसेको अहिले अब 27-28 वर्ष भइसक्यो। पूर्जा ल्याइन्छ ल्याइन्छु भनेर भने।
ऐलानीमा हुनुहुन्छ, पूर्जा ल्याइदिन्छु भन्छ।
उयो ठाना भर्याङ सुनबासी।
सानो भर्याङ,
ठाना भर्याङ, उताभित्र भनेको छ।
ठाना भर्याङ
अब त्यो खै कहिले कहिले
कति घर छन् त्यस्तो त्यहाँ?
घर त थुप्रै छ।
कति ऐलानीमा बसेको घर कति छ
होला? अब त्यो त म त बिहान 4 बजे हिँड्छु, बेलुका जान्छु, मलाई त केही थाहा नै हुँदैन। खै कति अब उठेर गइसक्यो, कति आएर बसेछ, त्यो केही थाहा नै छैन।
50 घर होला?
बढी छ।
बढी छ।
बढी छ।
भनेको त्यो त 50 घर भनेको नभए पनि 200 मत होला होइन? अनि नेताहरू आउँछन्, प्रतिबद्धता जनाउँछन्, काम गर्दैन। के भन्छ उनीहरूको वचन चाहिँ के हुन्छ तपाईँलाई?
अब यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, हाम्रो के अरे हामीकोमा हाल्नु भोट भनेर भन्छन्। के हो,
जग्गा दिन्छौँ हामी, जग्गा लाल पूर्जा दिन्छौँ भन्छन्।
आखिरी हुने चाहिँ केही पनि होइन, केही पनि गर्दैन।
अनि यो देशमा नि अस्ति भदौको 23 गते के के भयो थाहा पाउनुभयो?
भदौको 23 गते
जुन आन्दोलन भयो, मान्छे मरे, के के भयो?
ए अब सबै आगो लगाउने, अब यस्तो के अरे भवन, सांसद भवनहरू सबै जलाउने, सबै
भयो। अब यो इलेक्सन चाहिँ, निर्वाचन चाहिँ खास गरेर अझ 2 वर्षपछि हुन्थ्यो, अहिले भइरहेको छ। यो निर्वाचनले देश विकास होला लाग्छ?
खै त्यो त म त केही पनि भन्न सक्दिनँ।
थाहा छैन,
त्यो चाहिँ अब म भन्न
सक्दिनँ।
हुन्छ कि हुँदैन कि।
तपाईँले भोट त दिनुहुन्छ होला?
अब दिनुपर्छ।
दिने?
दिनु परिहाल्छ नि।
कसलाई दिने त म सोध्दिनँ होइन, तर दुईटा कित्ता छ यसपटक, नयाँ कित्ता र पुरानो कित्ता। कित्ता चाहिँ कता हुन्छ तपाईँको? नयाँतिरको कित्ता हुन्छ कि पुरानोतिरको कित्ता हुन्छ?
अब खोइ त्यो के भन्नु खै अहिले, त्यो अहिले नभन्ने।
अहिले नभन्ने।
अहिले नभन्ने। अब त्यतिखेर अब जतापट्टि हुन्छ त्यतैपट्टि।
कि योपट्टि हो?
त्यस्तो त पापायो आफ्नो घर बुढो बिरामी 4 महिना भइसक्यो, उपचार गर्न नसकेर बिरामी भएर बसिरहेको छ। अब त्यस्तो पाएदेखि त म त कहाँ लगेर उपचार गर्थेँ।
ए त्यस्तो दिने चलन छ कि छैन यहाँ त?
थाहा छैन हामीलाई, थाहा छैन त्यो त।
कसैले चाहिँ यसो दिन्छु भन्छ कि भन्दैन?
त्यो त हामीलाई अहिलेसम्म थाहा छैन।
अनि मासु भातहरू?
अनि त्यो त अब खै दिन्छ होला नि।
दिन्छ। अहिले भोट माग्न घुम्नु भएको नि तपाईँ कतै?
म त कहीँ पनि
छैन, आफ्नै कामले फुर्सद छैन।
आफूलाई अब यही गर्नुपर्छ, यो नगरी खानु पाउँदैन। अब कहाँ त्यो भोट मागेर हिँडेर हामीलाई खान दिन्छ त?
दिदी, अब यो देशमा नि थुप्रै नेताहरू तपाईँले देख्नुभयो होला, अब देश कसले बनाउँछ जस्तो लाग्छ तपाईँलाई?
खै कसले बनाउँछ कसले बनाउँछ, अब जुन चाहिँ पनि त्यस्तै हो, कसले बनाउँछ भन्नु खै।
नेताहरू चिन्नुहुन्छ कि हुन्न?
म त केही पनि
कोही पनि चिन्नुहुन्न? पुरानो नयाँ कोही चिन्नुहुन्न?
म त चिन्दिनँ। म त्यसरी घुमेर डुलेर हिँडेकै छैन कि, अनि मलाई केही थाहा नै हुँदैन।
केपी ओलीको नाम थाहा छ?
त्यो पनि मलाई थाहा छैन।
प्रचण्ड, देउबा?
यो मलाई केही यो बारे मलाई केही थाहा छैन।
रवि?
उही नामहरू सुने मात्रै हो, मलाई यो केही पनि थाहा छैन।
तपाईँको लागि के गरिदियोस् ल नेताहरूले, तपाईँको लागि चाहिँ के गरिदिनुपर्छ?
अब के गर्नु, देश राम्रो बनाइदियो त्यही राम्रो, अरू त के हुनु।
देश राम्रो बनाइदिनु पर्यो, त्यति होइन कुरो?
अब गरिबहरूलाई यसो अब दुखी गरिबहरूलाई केही हेरचाह होला कि भन्ने त्यो छैन, जसलाई आएको उही धनी हुन्छ। अब उही देश राम्रो बनाइदियो त्यही राम्रो।
दर्शकवृन्द, यो संवाद हामीले तपाईँलाई हेटौँडा उपमहानगरपालिकाबाट देखाइरहेका छौँ। यो कुनै म दूर दराज गाउँबाट बोलिरहेको छुइनँ, सहर हो यो। नेपालको सबैभन्दा ठुलो सहरमध्येको एउटा सहर हो हेटौँडा, र हेटौँडाको आवाज हो जहाँ चाहिँ यस्ता मान्छेहरू पनि छन् जसले नेताहरू चिन्दैनन्, जसले नेताले के बोलिरहेका छन्, कस्तो बाचा गरिरहेका छन् उनीहरूलाई मतलब छैन, किनकि उनीहरू आफ्नो दिन गुजारा गर्नको लागि, रोजीरोटीको लागि यसरी साग बेचिरहेका छन्, केही मुठा साग लिएर आएर आफ्नो जीविकोपार्जन गरिरहेका छन्। उनीहरूलाई राजनीतिमा के हुँदैछसँग सम्बन्धित पनि मतलब छैन। नेताहरू आउँछन् रे, प्रतिबद्धता जनाउँछन् रे, ऐलानीमा बस्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई प्रतिबद्धता जनाउँछ, सङ्कल्प जनाउँछन् कि हाम्रो सरकार आयो भने लाल पूर्जा दिन्छौँ। तर त्यो लाल पूर्जा कहिले पाउने हो, उहाँहरूको आँखाले त्यो कहिले हेर्न पाउने हो, हातले कहिले छाम्न पाउने हो, हामी यत्तिकै भन्न सक्दैनौँ। सायद कसको पालामा त्यो पनि भन्न सकिँदैन। तर समस्या के हो भने हेटौँडा जस्तो सहरको अवस्था त यस्तो छ भने दूरदराजका गाउँहरूको अवस्था कस्तो होला हामीले यहीँबाट अनुमान लाउन सक्छौँ।
त्यही हो, सुरु सुरुमा त भोट दिनुहोस्, बाटो बनाइदिन्छौँ, धारो बनाइदिन्छौँ भन्छन् होइन। अब भोट पाएपछि त नेता कहाँ जान्छन् कहाँ जान्छन् चिन्दैनन्, थाहै छैन।
चिन्दैन, सब आफ्नो छोरा आफ्नो छोरी होइन, सबै आफ्नो कता विदेश पठाउने है के अनि आफ्नै उसमा लाग्नु भयो।
त्यही हो,
अब त्यस्तो चाहिँ नहुनु, अब चाहिँ हुनु भएन।
हामी भएन।
हाम्रो यहाँ नेपालमा होइन राम्रो जस्तो विदेश छ त्यस्तै स्वतन्त्र रूपले सबै बातमा हिँड्न बस्न पर्यो, बाटोघाटो राम्रो हुन पर्यो।
पऱ्यो, त्यही हो।
यहाँ कति एक्सिडेन्ट हुन्छ, यो हुनु भएन।
बाटो अब यहाँ भनौँ न बजारहरू
यहाँ अब तरकारीहरू जसले अब होइन यहाँ बेच्नु भएछ, राम्रो आफ्नो व्यापार व्यवसाय गरेर बस्नुभयो, उहाँलाई राम्रो व्यवस्थित ढङ्गले बस्न पर्यो होइन, बेच्नु पनि पर्यो होइन सर? हाम्रो सर यहीँ हुनुहुन्छ।
अलिक गाह्रो छ नि त। अब हेर्नु न, बाइक हिँडिरहेको छ, स्कुटी हिँडिरहेको छ, एक्सिडेन्ट परेर आउँछ,
कति एक्सिडेन्ट पर्छ कि
रोडमै बजार राख्नु परिरहेको छ होइन?
अनि रोडमै बजार राख्न परिरहेछ।
हो त नि।
अब नेताले आइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो, त्यही अनुसारले होइन।
अनि नेताहरू के भन्छन् यसपटक?
नेताहरू त के भन्नु नि, भोट दिनु मलाई, बाटो बनाइदिन्छु, धारो बनाइदिन्छु, पार्टी बाबा बनाइदिन्छु भन्छन्। भोट हामीले चाहिँ हाँसी खुसी भोट दियो, त्यसपछि कहाँ जान्छन् जान्छन् थाहै छैन।
टाप
फेरि टाप टाप टिपे माइला पोको पार्छ माइला
माल गायब के अरे के भने
आँखा झिमिक
माल गायब
माल गायब हुन्छ होइन, त्यो हुनु भएन। अब चाहिँ बुझ्नु पर्यो कि हाम्रो अब पार्टीहरूले अब घन्टी को को हुनुहुन्छ होइन, सबले बुझ्नु पर्यो। जुनसुकै पार्टी भयो नि उहाँले बुझिदिनु पर्यो, राम्रो हुनु पर्यो।
बुझिदिनु पऱ्यो।
हाम्रो यो हेटौँडा चाहिँ धेरै, म नयाँ पार्टी, म
भएको तपाईँ चाहिँ नयाँ पार्टीको
हामी घन्टी पार्टीको,
स्वतन्त्र पार्टी
घन्टी
हामी घन्टी पार्टीको,
घन्टी, हजुर हामी घन्टी बजाउने हो।
घन्टी बजाउने तपाईँहरू।
हामी घन्टी पार्टीको। अब धेरैलाई दिइसक्यो हामीले पनि होइन।
यसपालि हामी घन्टीलाई
तर नयाँहरूको त सङ्गठनै बलियो छैन रे, कहाँ जित्छन् भन्छन्।
अब हेरौँ न, भण्डल छ त्यही भन्ने हो होइन।
अब जित्छन् जित्छन्।
अब घन्टीले उ गर्नुहुन्छ,
अब योपालि घन्टीलाई हेरौँ न, अब
हेर्ने।
हेर्ने
हेर्ने, अब धेरै भोट दिइसक्यो, अब योपालि घन्टीलाई हेरौँ, घन्टीले नै जित्छन् भनेर सबैतिर चर्चा छ। हामीले पनि घन्टीलाई नै दिने हो योपालि, घन्टीमै विश्वास छ, घन्टीमै भविष्य बन्छ भन्ने आशा छ। त्यही हो भन्ने नि,
पुरानाहरूले त हामीले गर्दाखेरि तिमीहरूका छोरछोरी पढ्न पाछन्, हिँड्न पाछन्, खेल्न पाछन्, विदेश जान पाछन्, हामी नभए तिमीहरूले के गर्थ्यौ, यो रोड पनि हामीले बनाइदिएको, तिमीहरूको गाडी गुड्ने भन्छन्।
भन्या भनाइ हो, त्यो त भन्नु परिहाल्यो नि भोट पाउनको लागि त बनाउँदैन,
त्यो भन्नु परिहाल्यो नि सर, त्यो त भन्नुपर्छ होइन। अब म पनि इन्सुरेन्समा जब गर्छु, मैले इन्सुरेन्समा नि यस्तो हुन्छ उस्तो हुन्छ भनेर त भन्नुपर्छ नि होइन।
मान्छे तान्नु परेन,
त्यो अनुसारको हामीले फलो गरे हुँदैन नि, त्यही हो कि एउटा भ्रम हो, त्यो चाहिँ गर्नु भएन, भ्रम चाहिँ देखाउनु भएन, त्यो लागु चाहिँ गर्नुपर्छ कि।
त्यही त नि बिचरा
अब चाहिँ
अनि नयाँले चाहिँ के गर्छ ल भन्नुहोस्, ठ्याक्कै उनीहरूलाई चाहिँ किन जिताउने ल भन्नुहोस् त।
अब नयाँलाई त उनीहरूले अब राम्रो म यो गर्छु त्यो गर्छु भनेर आउनुभयो, अब त्यो गर्नुहुन्छ गर्नु, त्यो चाहिँ अब पछि यो भोट भइसकेपछि थाहा हुन्छ कि
उहाँहरूको थाहा हुन्छ, तर
देश चलाउनेहरूले देश बनाउन सक्दैनन् भन्छ नि त बालेनलाई।
बनाउनु हुन्छ।
बनाउँछन् बालेनले,
बालेनले रवि शाहले, त्यो बालेनले अब त्यस्तै परिस्थितिले जलाएको हो, त्यो बालेनले आएर जलाएको होइन, त्यो
बालेनले देश जलायो अरे,
बालेनले
सबैले त्यस्तो आक्रोशमा अब कति हाम्रो भाइहरू बित्नुभयो, त्यही भएर नि हो कि। अस्ति नै कति भयो
पहिला संसद भवन जल्यो अरे, त्यसपछि गोली चल्यो अरे, हो
त्यो हो, सही हो।
के हो?
संसद भवन जलेर गोली चलाएर होइन,
होइन होइन, त्यो होइन। पहिला अब त्यो आन्दोलन काठमाडौँमा हुँदाखेरि कति हाम्रो भाइ बहिनीहरू कति अब ज्यान गुमाउनु पऱ्यो नि, त्यसकै आक्रोशमै हो कि अब त्यो हजुर त्यो पछि हो
त्यसपछि चाहिँ भवन जल्यो।
भवन जल्यो।
तर एमाले त त्यस्तो मान्दैन, एमालेको नारा छ यति बेला, पहिला संसद भवन जल्यो त्यसपछि मात्र गोली चल्यो।
भवन जले हो कि। त्यो एमालेको त अब कति पावर छ, पैसा छ, के छ, जे पनि गर्न सकिहाल्छ। हाम्रो रवि लामिछाने कति जेलमा हालेर ए म यस्तो गर्छु यस्तो गर्छु भने लास्टमा हाम्रो रवि लामिछाने अस्ति आएर हेटौँडामा आएर होइन, हाम्रै
हाम्रै रवि लामिछाने।
हाम्रो रवि लामिछाने, अरूको होइन, हाम्रो रवि लामिछाने, बालेन हाम्रो, रवि हाम्रो।
हो रवि लामिछाने, हाम्रै हो बालेन हाम्रो, रवि हाम्रो, सबै
अनि हेटौँडामा आउनुभएको थियो बालेन, के अरे रवि, के भन्नुभयो उहाँले?
आउनुभयो।
हामी गयौँ, हेऱ्यौँ, भाषण सुन्यौँ, रमाइलो भयो, राम्रो लाग्यो।
राम्रो हो। अब उहाँले त म चाहिँ अब उसमा छुइनँ, मलाई त अब यो के अरे मलाई चाहिँ अब पछि के अरे यो के भन्छन्, म उसमा के लडिरहनु भयो नि त, मुद्दा लडिरहनु भयो नि त, त्यसमा परेर होला।
मुद्दामा
अब उहाँले त उठाउनु भयो नि त, ठाउँ ठाउँ सविताहरू म्यामहरूलाई उठाउनु भयो, हाम्रो हेटौँडाबाट नि उठ्नु भयो। राम्रो गर्नु सबै, हामीले आँखा चिम्लेर भयो भने घन्टीमा हाल्नुपर्छ, घन्टी हामी अघि बढ्नुपर्छ भन्नुभयो,
त्यस्तो।
घन्टीलाई जिताएर देश बनाउनु पर्यो।
देश बनाउनु पर्छ भन्नुभयो, बनाउनु पर्छ कि हामीले गर्नुपर्छ।
ओके ओके, हस्।
बन्छ भन्छ अवश्य
एकपल्ट नयाँ पिँढीलाई युवालाई हामीले जोस जाँगर दिएर अगाडि बढाउँ न होइन, केही केही त होला नि त होइन
बढ्दैन।
हामी एउटा स्थानीय पसले दाइले पनि संवाद गर्छौँ, के छ उहाँको तर्क के छ?
सर?
जुन जिते पनि जितो छैन, जसले जित्छ उहाँलेहरूले चलाउनुहोस्। म कसलाई पनि विरोध नगर्ने, म सबै समेट।
तपाईँको तरकारी पसल होइन, अनि कति छ यहाँ सहज, कतिको छ व्यापार व्यवसाय?
हजुर, व्यापार अब ठिकै छ।
ठिकै छ। के गरिदिनु पर्छ नेताले, जसले जिते पनि के चाहिँ गरिदिनु पर्यो यहाँ?
तरकारी बजार अहिले बनाइदिनु पऱ्यो, त्यही हो।
यहाँ तरकारी बजार छैन, सडकमा राख्नुपर्छ
छ, सडकमा त राखेको छैन, सडकमा नगरपालिका लगिहाल्छ नि, कहाँ सडकमा राख्नु, हामी त भित्रै राखिहाल्छ नि।
भनेको जे हो सडक पेटीमै छ नि होइन त्यत्रो।
यो पेटी त भाडा तिरेको ठाउँ हो नि त, यो त बस्न पाउनु पऱ्यो नि त यसमा त हो।
जस यसलाई व्यवस्थित बनाउनु पर्यो।
सडकमा त हामी राख्दै राख्दैन होइन, यहीँ पेटी।
खै सडक पेटीमै छ, बाटो हिँड्ने ठाउँमै।
अब यो के गर्ने त, अब ठाउँमै यही छ, भत्क्यो भने घर सितिन्छ, रितिन्छ।
हेटौडाको तरकारी बजार एउटा अव्यवस्थित पनि देखिन्छ, किनकि सडक पेटिकामै बजार लाउनु पर्ने बाध्यता छ। यो पनि बाध्यता हो, किनकि व्यवस्थित यहाँ बजार लगाउने ठाउँ छैन। पार्किङ पनि हामीले देखि नै रहेका छौँ, सडकमै पार्किङहरू छ। खैर आफ्नो अव्यवस्थित संरचनाको कारणले गर्दाखेरि यो समस्या निम्तिएको हुनसक्छ। तर निर्वाचन आसन्न गफगाफ गरिरहँदा यहाँको मतदाताहरूले के भन्छन्, यहाँका स्थानीयहरूको अभिमत के छ, यसपटक उहाँहरूले के अपेक्षा राख्नु भएको छ, हामी संवाद गरिरहेका छौँ। दाइ हुनुहुन्छ, उहाँसँग सोधपुछ गर्छौँ। के छ माहौल यसपटक?
माहौल ठिकै छ, राम्रै छ।
राम्रो छ।
अब अहिलेको माहौल भने हाम्रो लोकलवासी अहिले दीपक बहादुर सिंह उठ्नु भएको छ नि त होइन, क्षेत्र नम्बर 1बाट। मेरो चाहिँ क्षेत्र नम्बर 1 पर्छ होइन।
तपाईँको यही क्षेत्र हेटौडा 1।
हो, 1 नम्बर क्षेत्र। मैले चाहिँ भोट हलोलाई दिने हो।
हलोलाई खुलेआम?
हलो दिने किन खुलेआम, किनभने दाइले काम गरे नि त। किनभने 30 दिन मन्त्री हुँदा पनि उहाँले त्यत्रो बजेट ल्याएको छ, जस्तो त्यो सानपोखराको त्यो बाटोहरूको होइन, अब पुलहरूको भयो, अब बकैया गाउँपालिकाहरूमा राम्रै गरे होइन। हामीलाई फेरि लोकलवासी भनेको उहाँलाई घरमा भेट्न चाह्यो भने जतिखेर पनि भेट हुन्छ होइन। त्यसले गर्दा पनि दीपक बहादुर सिंह नै चाहिन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
त्यो तपाईँको विचार होइन त?
विचार, मेरो विचार।
अब यो इलेक्सन जसरी भइरहेको छ, एउटा आकस्मिक समयमा भइरहेको इलेक्सन हो, यसले देशलाई निकास दिन्छ दिँदैन के लाग्छ?
अब निकास त यस्तो हो कि अब पहिलाकोहरूले अब निकास त अब खोइ त्यस्तै हो होइन, अब खासै केही भएन। अब हामीले यसो विचार गर्दाखेरि अहिलेलाई भ्रष्टाचार नगर्ने होइन, अब भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरा हो भन्ने पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी छ नि त होइन।
हेलो।
गरेको पनि छैन। तपाईँको जस्तो उहाँको सांसदमा जुन सेलरी आउने पैसा पनि उहाँले आँखा हस्पिटललाई दान गर्नुभयो होइन, थपेर उल्टो 3-4 लाख रुपियाँ थपेरै गर्नुभयो नि त। त्यसले गर्दा पनि भ्रष्टाचार नगर्ने भएको हुनाले पनि मैले दीपक दाईलाई होइन, दीपक बहादुर सिंहलाई भोट दिन्छु भनेको हो, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई।
अब यो सदन जब बन्ने छ होइन, यो अलिकति मेसी सदन हुन्छ या हङ पार्लियामेन्टमा हामी फेरि जाँदैछौँ, या हङ मात्र होइन कि अब त ह्याङ पार्लियामेन्ट हुन्छ कि भन्ने पनि छ कतिलाई।
हो,
कस्तो खालको सदन बन्ला जस्तो लाग्छ?
अब त्यो त राजनीति अब यस्तो हामीले पनि त्यस्तो राजनीति त्यस्तो बुझेको त हुँदैन होइन, अब थाहै हुन्न कि अब कस्तो के। अब
बहुमत कसैको आउँछ?
बहुमत त कसैको पनि त्यस्तो आउला जस्तो पनि लाग्दैन। अहिले छ्यासबिस चाहिँ छ होइन, छ्यासबिस छ, तर त्यस्तै त्यही पारामा जान्छ जस्तो लाग्छ।
छ्यासमिसै छ भनेको सरकार गठबन्धनमै बन्छ जसले बनाए पनि।
तर पनि अब हामीले चाहिँ यसो विचार गर्दा यहाँ होइन 1 नम्बर क्षेत्रबाट चाहिँ दीपक बहादुर सिंहलाई नै दिउँ भन्ने चाहिँ मेरो चाहिँ धारणा छ। किनभने
अन्तिम प्रश्न, हेटौडा 1मा के गरिदिनु पर्यो, मकवानपुरमा के गरिदिनु पर्यो?
मकवानपुर त्यही त हो नि, हामीलाई चाहिएको भनेको शिक्षा, स्वास्थ्य फ्री, बेरोजगारलाई रोजगारी होइन, त्यही त हो नि, अरू के चाहियो जनतालाई? खासै त्यस्तो लामो कुरा चाहिन्छ, लामो यो त्यो भन्ने बाटोहरू बन्नु पर्यो होइन, ठुल्ठुलो अब जुन अब यो बन्नुपर्ने बाटोहरू बन्नु पर्यो, यताउति भित्रकोहरूलाई अलिकति राम्रो गर्नु पर्यो होइन, बजेटहरू राम्रो झारिदिनु पर्यो। जनतालाई चाहियो भने हाम्रो करको पैसाले शिक्षा र स्वास्थ्यमा फ्री गर्नु पर्यो। छन त छ नि, सरकारी छैन, सरकारी हस्पिटल छ तर त्यहाँ सरकारी छैन, पैसा तिर्नै पर्छ, पैसा लिएको हुन्छ, त्यहाँ फ्री हुनु पर्यो। अनि त्यसपछिको शिक्षामा पनि फ्री हुनु, गरिबको छोराछोरी पढ्न नपाएर कति भौतारिरहेछ होइन। अब हस्पिटलमा मै कतिपल्ट यसो जान्छु, दाइ पैसा भएन, कस्तो बिजोग भयो दाइ, म त अब यत्रो पैसा तिर्नुपर्छ, कसरी तिर्ने होला भनेर मान्छे बिरामी भएर आफ्नो दबाई गर्न नसकेर तडपिरहेछ हाम्रो जनताहरू।
हेटौडामा पनि त्यो अवस्था छ।
ए त्यस्तो धेरै छ, मैले खुदै देखाएको छु, खुदै म गएर भनेको छु।
हेटौडा त शिक्षित ठाउँ भन्छ, राम्रो ठाउँ भन्छ, यहाँ पनि त्यस्तो छ।
हो, कति ठाउँमा गएर छ नि, त्यस्तो छ त। अब त्यो कस्तो भने सरकारले हेर्नुपर्ने कुरा हो नि त, शिक्षा, स्वास्थ्य होइन, रोजगार त्यति चाहिएको हामीलाई, यो त्यो भन्ने होइन कि जनतालाई त्यस्तो यहाँ त्यहाँ चाहिने पनि होइन कि।
रोजगार,
त्यति भयो भने देशमा धेरै राम्रो हुन्छ। अनि त्यसमाथि जति पनि बाटोहरू छ होइन, अब अलिकति बनाइदिनु पर्यो, राम्रो गरिदिनु पर्यो, देशलाई त्यही गर्ने त हो नि होइन। मेन कुरा तिनवटा चिजै छैन क्या हामीमा, शिक्षा, स्वास्थ्य, रोजगारै छैन, मेन भएको त्यो हो कि।
रोजगारै छैन। हेटौडामा कस्तो छ, कसको छ सरगर्मी?
मलाई त अहिले जहाँसम्म लाग्छ बालेन र रविकै छ, किनभनेदेखि माहौल अब जसको पनि मुखबाट सुन्दाखेरि हो रवि दाई ल्याउनुपर्छ, बालेन दाई ल्याउनुपर्छ भनेका छन् होइन। त्यही भएर हामी पनि सहमत बालेन रविलाई नै जिताउने उसमा छौँ।
तपाईँ यहीँको स्थानीय हो, यहीँको मतदाता पनि होइन त?
हो हो, एक हेटौडा।
क्षेत्र नम्बर 1 हेटौडा। के चाहिँ पुगेको छैन, के चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ?
जस्तो साधारण व्यापारीलाई अब त्यस्तो उ नगर्ने, जे भए पनि गरेर खान दिनुपर्छ। एउटा सानो भए पनि ठाउँ पेसा हो होइन। अब ठुलो पेसा भयो भने त ठुलै ठाउँमा गरिन्छ, थोरै लगानीमा थोरै पेसा गरेर खान पाउनुपर्छ, हामीले व्यापार गरेर खान पाउनुपर्छ भन्ने मात्र हो मलाई होइन। हामीले शान्ति नै भए पनि व्यापार गरेर आफ्नो परिवार चलाएका छौँ होइन। विदेश गएर पसिना चुहाएर आफ्नो घर परिवार लाथालिङ्ग पारेका छैनौँ।
आफ्नै नेपालमा आफ्नै दाजुभाइको अगाडि दिदीबहिनीको अगाडि सङ्घर्ष गरेर खाएका छौँ, त्यही नै हो।
अब तपाईँले भने जस्तो यदि तपाईँले खोजेको चाहिँ नि अब यो व्यवसायहरू यताउतिका कुराहरू जुन गर्नुभयो र तपाईँले फेरि भन्दै हुनुहुन्छ बालेनले जित्नुपर्छ, रविले जित्नुपर्छ। बालेनलाई त के आरोप लाउँछन् भने बालेनले त यो साना व्यापारी व्यवसायी हेर्नै सक्दैन अरे, ठेला लखेटिहाल्छ होइन, व्यापारीहरू खेदिहाल्छ, गरिबहरूलाई त देखिसक्दैन अरे बालेनले, अनि किन तपाईँ उहाँ चाहिँ जित्नुपर्छ भनेर लाग्नु भएको छ?
त्यस्तो होइन, त्यो मान्छेको सोच फरक हो भाइ। यदि रविले बालेनले यदि लखाटेको भए काठमाडौँमा हाम्रै ठेकदारले मकै दिनको 400, 4000, 5000 मकै किन काठमाडौँमा बिकिरहेछ त? हामी जस्तो व्यापारीले चाङ्लाएर त राखेका छैनौँ, छौँ त छैनौँ। त्यही भएर मान्छेको सोध्यो भने त यो कुनै पनि होइन। रवि बालेनले के भन्नुहुन्छ, ठिक छ तपाईँहरू गरेर खानुहोस्, रोड साइडमा नगर्नुहोस्, भित्री रोडमा गएर गर्नुहोस्, छुकार स्तम्भ गर्नुहोस्, हामीलाई पनि असर नपरोस्, तपाईँहरू पनि बाँच्नु, हामीलाई पनि बाँच्न दिनु भन्नुहुन्छ।
त्यस्तो तर खै त्यस्तै भन्छन्, बालेन आयो भने त गरिबहरू यहाँ नबसे नै हुन्छ अरे, भागाभाग हुन्छ अरे।
हो। बालेन आयो भने झन् हामीलाई, हामी जस्तो गरिबलाई झन् लागु दिनुहुन्छ, लाल पूर्जा दिएर राख्नुहुन्छ। हामी छैन, हामी जस्तो सुकुम्बासीलाई एउटा लाल पूर्जा दिएर राखिदिनुहुन्छ भन्नुभएको छ।
ए लाल पूर्जा छैन तपाईँको? ल हेर्नुहोस्।
अस्ति पनि रवि आएर यहाँ हाम्रो हुप्रामा आएर त्यही भनेर जानुभएको छ, म 1000 दिनभित्रमा म गरिब दुखीको लाल पूर्जा जसको छैन उहाँहरूलाई लाल पूर्जा दिने मेरो जिम्मेवारी भयो भन्नुभएको छ।
तर खै बालेनले सुकुम्बासी पनि लखेट्यो भन्छ।
छैन छैन, त्यो त न्याय अन्याय गरेकोलाई न्याय दिएको हो नि त बालेनले, त्यस्तो गरेको होइन नि त। जस्तो अब तपाईँहरू यस्तो ठाउँमा नगर्नुहोस्, भित्री उसमा गर्नुहोस्, यो बाटोमा बनाउनु भयो, यो पहिल्यै तपाईँहरूले मोर्चा लिइसक्नु भएको भने हो नि त, होइन त? कसैको पनि नम्बरी घर जग्गा गरेर बालेनले तोडफोड त गरेको छैन, छ त? छैन नि।
ल ठ्याक्कै भन्नुहोस्, हेटौँडा 1मा 1 2 3 कसले जित्छ?
त्यही भएर यहाँ मलाई त जहाँसम्म लाग्छ हाम्रो घन्टीले नि जित्छ यहाँ पनि, किनभने माहौल छ।
यहाँ पनि माहौल छ,
अब हामी जस्तो पनि, अब हामीभन्दा अलिक वृद्धहरू हाम्रै घरको सदस्यहरू पनि बालेनलाई जिताउनुपर्छ। हाम्रा छोराछोरीहरू यहीँ सानो भए पनि व्यापार गरेर खाउनु, हाम्रो बन्द भएको काल कारखानाहरू सबै खुल्ला होस् होइन, त्यही नै चाहना
त्यो चाहिँ तपाईँको चाहना हो।
छ। छोराछोरी बाहिर नजाउन्, यहीँ बसेर आफ्नो आमा बाउको काखमा बसेर खाउन् खेलुन्, यहीँ जे जस्तो सक्छन् त्यस्तै गरून् भन्ने मेरो चाहिँ भनाइ।
देश विकास त पुरानोले गरे भन्छन्, हामीले गर्दा नै तपाईँको छोरछोरी पढ्न पाए रे, हामीले गर्दा नै तपाईँहरूले रोजगारी पाउनुभयो रे, मकान बनाएर चाहिँ बस्न पाउनु भएको छ महलहरूमा भन्छन् उनीहरू।
त्यस्तो होइन, त्यस्तो होइन भाइ। रोजगारी पाएको भएदेखि किन यत्रो कल कारखानाहरू बन्द भयो त? त्यो कल कारखाना खुल्या भए हाम्रा छोराहरू बाहिर जाँदैन थिए, हाम्रा भाइहरू बाहिर जाँदैन थिए।
सोखले गएको रे।
त्यो होइन, यहीँनिर यहीँ पनि महिनाको 20-25 हजार कमाएर आफ्नो परिवारसँग बस्न पायो भने कोही बाहिर जाँदैन भाइ। दिनभरि लेबर काम गरेर बेलुका पैसा आउँदैन भाइ, हो कि भने त परिवार चलाउनु पर्छ, अर्काको घर भाडामा बस्या हुन्छ, कति टर्चर हुन्छ दैनिक ज्यालाजाली गरेर खाने मान्छेलाई, त्यो त सोच्नुपर्ने हो होइन? त्यही भएर हो भएको काल कारखानाहरू सबै खुला भयो भनेदेखि यही नेपालमै हुन्छ। आफ्ना छोराहरू पढ्छन् लेख्छन्, छोरीहरू पढेर केही गर्छन् होइन? आफ्नो नेपालमा कहाँबाट भन्दाखेरि हाम्रो नेपालमा यस्तो छ अरे भन्न पाइयोस् न। यत्रो जमिनहरू हेर्नु त बाँझै बसेको छ कि छैन भन्नु त? सबै छोराछोरी बाहिर गएका छन्, उनीहरूलाई यहाँ उब्जानी भएको यहीँ बिकोस् न होइन? किन बाहिरी देशबाट ल्याउनु पर्थ्यो? हाम्रै नेपालमा हुनुपर्ने हो। बाहिरको चिज आयो भनेदेखि यहाँ बिक्छ, नेपालीले केही उब्जानी गर्यो भने बिक्दैन, हो कि होइन?
त्यो नयाँहरू आयो भने चाहिँ हुन्छ, सब हुन्छ,
हुन्छ, सबै हुन्छ, हुन्छ। जस्तो यहाँ उब्जानी गरेको चिज हामी यहीँ बिकाउँछौँ भनेर भन्नुभएको छ नि त उहाँहरूले।
विदेशीको हातमा जान्छ रे देश, विदेशी एजेन्ट हुन् रे उनीहरू।
जाँदैन, जाँदै होइन होइन, यो सबै गरेको कुनै पनि होइन। उसलाई पनि त नेपाली भन्ने, बालेनलाई पनि त म नेपाली हुँ भन्ने गौरवका साथ छ नि त, छैन त? छ। त्यही भएर
ल अन्तिममा झापा 5 थाहा पाउनुभयो होला, झापा 5 त सबैको ध्यान छ यति बेला झापामा होइन, बालेन कि ओली कि रञ्जित तामाङ कि को हो के हो भन्ने सबलाई चियो चर्चा छ। त्यहाँ चाहिँ के हुँदैछ ल भन्नुहोस्।
त्यहाँ पनि बालेनले जित्छ, किनभने रमेश परसाईले भनेको कुरा तपाईँहरूले पनि सुन्नुभएको होला। रमेश परसाईले भनेको छ क्षेत्र नम्बर 5 मा हाम्रो बालेनजी आउनुहुन्छ भने चाहिँ स्योर आउनुहुन्छ, हेरिराख्नु,
त्यहीँ चाहिँ हार्नुभयो भने फेरि तनाव होला नि तपाईँलाई।
हार्नुहुन्न। यो म लेखेर दिन्छु, तपाईँ यदि यो दिदीले यस्तो भन्नुहुन्छ भनेर भन्नु होला, फेरि पनि जितिसकेपछि मसँग इन्टरभ्यू लिन आउनु, फेरि जित्नुहुन्छ उहाँले।
झापा 5मा बालेनको विकल्प छैन,
छ, बालेनले जितेरै छोड्नुहुन्छ,
त्यति ग्यारेन्टी दिनुहुन्छ तपाईँ?
दिन्छु म।
लाल किल्ला हो र त्यो त।
लाल किल्ला भए पनि केही हुने होला, किनभने यत्रो वर्ष त हामीले हेरेको हो नि त, एमाले कट्टर एमाले भएर हामीले हेऱ्यौँ, खोइ त केही भएन नि त भाइ। भन्नु त एउटा आमाले एउटा सन्तान हुर्काउन कति कष्ट गर्नुपर्छ, पर्छ पर्दैन भन्नु त।
पर्छ।
एउटा आमा जिन्दगीभरिको लागि कोख रित्याएर बस्नु पर्यो नि त बाँझै भएर। उहाँको यति सन्तान भएको भए, उहाँको यति परिवारसँग खुसी हुनुभएको भएदेखि त्यसरी गोली चलाऊ भनेर आदेश दिनुहुन्थेन, दिनुहुन्थ्यो?
ओलीले आदेश दिएकै होइनन् भन्नुहुन्छ उहाँ, रमेश लेखकले आदेश दिएको होइन भन्नुहुन्छ।
अनि किन त गोली चलो त? खै योभन्दा अगाडि अगाडि गोली
संसद जलाउन गए त्यसपछि प्रहरीले गोली हान्यो
होइन, गोली चलाएपछि भोलिपल्ट हो संसद जलाउन गएको, सबै विकसित त भोलिपल्ट हो नि त, सबै ठाउँ जलाएको त।
है, त्यही भन्छन्। एमाले त पहिलो संसद भवन जल्यो त्यसपछि मात्र गोली चल्यो।
होइन होइन होइन, पहिला उनीहरूले गोली चलाए त्यसपछि संसद जलाउन गए। त्यो चाहिँ हामी किनभने छौँ नि त यहाँ बसेका, हामीले पनि देखेका छौँ भाइ, यही ठाउँमा बसेका। किनभनेदेखि अघिल्लो दिन गोली चलेपछि भोलि प्रत्येक कर कारखानाहरू ऊहरू सरकारी अफिसहरू जलाउँदै हिँड्या हो नि त, हो कि होइन भन्नु त? यदि गोली नचलाएको भएदेखि त्यो साना साना बालबालिका नमरेको भएदेखि कति दुःख गरे, कति कष्ट गरे, एउटा सन्तान हुर्काउन आमालाई कति दुःख हुन्छ, हुन्छ कि हुँदैन भन्नु त?
हो,
त्यही भएर आफ्नो सन्तान त गयो गयो, तर के गर्ने, बाबुआमालाई त जीवनभरि पीडा भयो। त्यो पीडा ओलीलाई भएको भए कति हुन्थ्यो होला, त्यो पीडा त छैन उहाँलाई, छ त?
तर खै उहाँले त भन्नुहुन्छ म सन्तानलाई माया गर्छु, बालबालिकाहरूलाई म माया गर्छु, रमाउँछु बालबालिकाहरूसँग भन्नुहुन्छ उहाँ।
त्यो होइन, उहाँले भोट फकाउनको लागि भन्नुहुन्छ, भोट जितिसकेपछि फर्केर आउनु हो। त्यही भएर जनताले चिनिसके, अब ओली सरकारलाई चिनिसके, एकपल्ट सबैलाई चान्स दिउँ भनेर हामीले पनि एकपल्ट अब हामी बालेनलाई जिताउँ, रविलाई जिताउँ भन्ने मात्र हाम्रो अभियान हो। माइती उता सर्लाही, सर्लाहीमा पनि घन्टी नै हो।
सर्लाहीको चाहिँ के छ त त्यहाँ?
म किनभने 15 दिन म सर्लाही बसेर आएको, उहाँ पनि माहौल घन्टीकै छ के।
4 नम्बर। ए तपाईँको माइत हो सर्लाही,
हिजो भर्खर आएको म हिजो भर्खर आएको म सर्लाहीबाट, उहाँ पनि माहौल घन्टीकै छ के।
4 नम्बरमै हो तपाईँको? भनेको अमरेश सिंह र गगन थापा भिडेको।
गगन थापाले त जित्दैन, बेकार गएको मात्र हो त्यहाँ, त्यो त जित्दै जित्दैन भाइ।
खै कङ्ग्रेसको गढ भन्छ त हो।
होइन, त्यो हेरिराख्नु। भोट माग्न जम्मा 2 जना 3 जना हिँड्ने खान कङ्ग्रेस, कसले भोट दिने? 3टा सदस्यले दिएर त हुँदैन।
सङ्गठन बलियो छ अरे नि त,
गगन थापाको हामीसँग लुटेको पैसा उडाउन गएको मात्र हो त्यो, छैन।
सङ्गठन बलियो छ अरे।
हेर्नु होला, गगन थापाले जित्दैन,
त्यस्तो नेताहरूले के के भन्छन् उम्मेदवारहरू आउँदाखेरि मत माग्दाखेरि के के भन्छन्?
त्यस्तो हो।
राम्रो गर्छु भन्छ, विकास गर्छु भन्छ, त्यही त हो नि,
के बाचा कसमहरू त्यही हो।
त्यही त हो नि। अब गर्ने भनेको अब नयाँ तरिकाले लैजान्छु भन्छ,
तपाईँले चाहिँ के भन्नुहुन्छ?
हामीले अब विकास गर्नु पऱ्यो भन्छौँ, त्यही त हो नि।
जो आए पनि तपाईँलाई नै हो भोट भन्नुहुन्छ कि नै?
अब त्यस्तो त छैन, अब आफ्नो मनको कुरा हो त्यो भनेको।
त्यो त खैर आफूले मनले जसलाई मान्छ उसलाई दिने।
हजुर
अब यो देश चाहिँ विकास भएन, यत्तिका वर्षदेखि देश विकास हुन सकेन भन्ने आरोप छ, के लाग्छ तपाईँलाई, देश विकास भयो कि भएन?
विकास गर्नु त तपाईँहरू जस्तो पत्रकारहरू मन्त्री बन्दैछ, बन्ला नि। पत्रकारज्यूहरू नै आइरहनु भएको छ मैदानमा, केही न केही त गर्नु होला, भोलिको दिन तपाईँले पनि गर्नु होला, ठेगान छैन होइन र? त्यही हो अहिलेको लागि चाहिँ।
नयाँ म्यान्डेट लिएर आएका नेताहरूले केही गर्छन् लाग्छ?
अब गरेको छैन, अब गरेपछि थाहा भइहाल्छ नि। अब सुरुवात हो, चान्स दियो भने गर्ला,
चान्स चाहिँ दिनु पर्यो।
एकचोटि दिनुपर्छ भन्ने आशा हो।
भनेको तपाईँहरूको किताकाट पनि नयाँतिर हो?
म त स्वतन्त्र हो हजुर, म कुनै पार्टीमा पनि छैन, म स्वतन्त्र हो।
भनेको स्वतन्त्र व्यक्ति, पार्टी होइन,
होइन,
जो आए पनि राम्रो स्वतन्त्र व्यक्ति आउनु पर्यो।
जो आउँछ स्वतन्त्र आउनु पऱ्यो, मेरो लागि स्वतन्त्र ठिक।
यो सरकार यो निर्वाचनपछि जसले पनि बनाओस्, जुनसुकै दलले बनाओस्, एकल सरकार बन्छ लाग्छ?
त्यो चाहिँ अब सम्भव छैन होला जस्तो लाग्छ।
कोलाइसनै गभर्मेन्ट बन्छ,
मिक्स हुन्छ होला।
देशले निकास पाउँछ नि, समस्या समाधान हुन्छ
त्यसो त कहाँ हुँदैन होला, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ नि।
भनेको फेरि अर्को इलेक्सनको लागि वेट गर्ने,
अब फेरि त्यही त हो नि, चल्ने पनि त्यही सिस्टम हो, अब त्यही हो, सरकार त्यस्तै हो, अब यस्तै हो, बुझ्नु न मिलाएर।
मिलाएर बुझ्ने। ए 23 गते भयो चाहिँ के ठ्याक्कै भन्नुहोस् त। तपाईँहरू त हेटौँडाबाट हेर्दै हुनुहुन्थ्यो होला होइन, हामी काठमाडौँमै थियौँ।
हजुर,
तपाईँहरूले हेटौँडाबाट हेर्दै गर्दाखेरि के देख्नुभयो 23 गते, के देख्नुभयो ल भन्नुहोस्?
आगो बल्यो,
कसले बाल्यो?
कसले बाल्यो भन्ने, अब हामी त व्यापारी मान्छे हेर्नुहोस्, हामीलाई त यो विषयमा जानकारी हुँदैन होइन। अब कसले बाल्यो भने जसले गयो त्यसले बाल्यो, जसले बाल्यो अब नेपालीले बाल्यो हो, अब कसले बाल्यो भन्ने ल भन्नु त, तपाईँले भन्नु त कसले बाल्यो?
हामी त हेर्दै थियौँ त्यहाँ होइन, भागम भाग थियो, दौडम धुप थिए, गोली चलेका थिए, आगो लागेका थिए, कतै कतै के भएको थियो।
तपाईँले नि हेर्नुभयो, हामी पनि हेर्दै त थियौँ नि। हजुर हो।
अब एमाले भन्दाखेरि त सिधै बालेनले देश चलायो भन्छ।
अब हेर्नुहोस्, हामी अब पार्टी अब के कसो चाहिँ थाहा भएन होइन। अब पार्टी आफ्नो हुन्छ, सिद्धान्त आफ्नो हुन्छ होइन। अब बाल्न चाहिँ बाल्यो, नेपालीले बाल्यो, होइन, अब कसले बाल्यो त्यो अब जानकारी नभएको कुरा हो, कुनै पार्टीलाई दोष लाउनु मिल्दैन। सरकारमा भयो भन्दैमा चाहिँ अब सरकारको मात्रै पनि दोष हुँदैन, त्यसमा अब राजनीतिकरण भयो होला जस्तो लाग्छ मलाई।
अबको युथ कस्तो हुनुपर्छ?
अब घरमा बुवा हुनुहुन्छ होइन, अब घरमा बुवा हुनुहुन्छ, मैले गलत कार्य गरेर हिँडिरहेको हुन्छु, बुवालाई थाहा हुँदैन। जब घटना घटाइदिइसकेपछि न बाउलाई थाहा हुने हो, त्यस्तै कुराहरू हो।
अबको युथहरू कस्तो हुनुपर्छ?
राम्रो हुनुपर्छ, देश विकास गर्नु पर्यो, राम्रो हुनु पर्यो, देश विकास हुनु पर्यो, हामी जस्तो गरिबलाई हेर्नु पर्यो, त्यही त हो नि।
अबको युथ लिडरहरू कस्तो हुनु?
काम गरेर खाने।
तपाईँहरू पनि गरिब, व्यवसायी पनि गरिब,
अब व्यवसाय खोइ धराशय छ होइन, अब यही त हो नि, करे कर जताततै करे कर, कर भन्दा केही छैन, उता नि कर, मुद्दा नि कर, सुद्धा नि कर,
यता नि कर उता नि कर, फेरि करमाथि कर, कर तिर्न जाँदा पनि फेरि कर।
करमाथि कर, त्यसलाई पनि एउटा सामानको 3 चोटि नेपालमा कर पर्छ, भन्सारमा एकचोटि, फेरि त्यहाँबाट ल्याउनेले फेरि त्यसले हामीलाई, हामीले फेरि यता होइन, त्यो कुराहरूलाई चाहिँ मेन्टेन गर्नु पऱ्यो। अरू भने यस्तै हो। नमस्कार।
अन्तिम प्रश्न, हेटौडा के गर्नुपर्छ? हेटौडालाई
विकास गर्नु पऱ्यो, त्यही हो, अरू के हो।
डिमान्ड के हो तपाईँहरूको?
डिमान्ड त अब यही हो, अब तपाईँले पनि देखेको कुरा हो, हामीले पनि कतिको अब के चाहिन्छ हेटौडालाई त्यो त बिस्तारै अब गर्दै जाने कुरो हो। म भित्रसम्म छिरेर त छैन होइन, अब हामीले हेर्दाखेरि भिडभाड, अब यही खोपे गल्लीमा बाइक राख्ने ठाउँ छैन, हिँड्ने ठाउँ छैन, अब अव्यवस्थित पार्किङ, त्यही हो।
अव्यवस्थित पार्किङ, अव्यवस्थित बजार।
हजुर त्यही हो।
राम्रो होस्, राम्रो गरोस् होइन, पहिले जस्तो नहोस्, त्यही हो।
जुनै नेता आए पनि हाम्रो देशको लागि राम्रो कुनै पनि भएको छैन अहिलेसम्म, कोही गरेन।
कुनै नेताले केही गरेन।
त्यही भएर यो निर्वाचन आएर पनि राम्रो हुन्छ जस्तो लाग्दैन मलाई।
यत्तिका वर्षदेखि चाहिँ हामी इलेक्सन गरिरहेका छौँ, 35 वर्ष भयो गणतन्त्रसम्म आउँदै गर्दा देशमा केही भएन।
हजुर भएन, अहिलेसम्म राम्रो भएकै छैन।
के हुनु पर्थ्यो
अब हेटौँडा जस्तो यस्तो राम्रो सिटीमा पनि केही सुविधा छैन, एउटा हस्पिटल त राम्रो छैन, एउटा प्लेन राख्ने एउटा उस ठाउँ छैन, कुनै पनि सुविधा सम्पन्न युक्त हेटौँडा जस्तो सहर सिटी छैन। जुनै नेता आए पनि हाम्रो लागि निर्वाचन आए पनि यो हेटौँडावासीहरू खुसी छैनन्।
भनेको यहाँ स्वास्थ्य शिक्षाको समस्या छ,
समस्या छ स्वास्थ्य शिक्षा अनि रोडको पनि समस्या छ, यहाँ समस्या छ, जाम हुन्छ यस्तो यो गल्ली, यसो यो गल्लीमा यति जाम हुन्छ, हेर्नु त यो खोपे गल्ली जस्तो ठाउँमा यस्तो जाम हुन्छ।
रोडकै पनि समस्या छ। हो हो।
त्यही भएर यो हेटौँडा जस्तो सिटीमा सुविधायुक्त ठाउँ छैन।
त्यसो तपाईँ महिला हुनुहुन्छ, महिलाहरूको हक अधिकारको लागि अहिलेसम्म हेटौडाबाट जितेका नेताहरूले कति बोले, के गरे, के लाग्छ तपाईँलाई?
हजुर त्यो चाहिँ मलाई थाहा छैन एक्ज्याक्टली होइन, जो जतिजना जिते पनि हेटौँडा जस्तो राम्रो ठाउँ बनाएको छैन। अलिअलि गर्नुभएको छ दिपक सिंहज्यूले, उहाँ चाहिँ हाम्रो राप्रपा पार्टीको हलो पार्टीको हुनुहुन्छ, उहाँले चाहिँ अलिअलि जस हेटौँडावासीलाई केही न केही गरेको छ उहाँले।
यसपटकको निर्वाचनमा चाहिँ के होला, कसले बाजी मार्छ समग्रमा देशमा?
बाजी चाहिँ घन्टीले नै मार्छ।
घन्टीले मार्छ, घन्टीले सरकार बनाउँछ
मार्छ, बनाउँछ, बालेनले नै जित्छ यसपालि।
सम्भावना छ, तर झापामै बालेन हार्छन् भन्छ।
छ छैन तर जित्छ यसपालि, बालेनले जित्छ।
ओलीसँग भिड्दै हुनुहुन्छ, ओलीको लाल किल्लाहरू त्यो क्षेत्र भनेर त
लाल किल्ला भए पनि तर यसपालि घन्टीले नै जित्छ।
किन जित्नुपर्छ? घन्टी चाहिँ के छ घन्टीसँग?
तर अब भनेको नयाँ युगलाई दिने हो कि नयाँ पार्टीलाई दिने हो अब समर्थन? अब पहिला जति नै पुरानो आए पनि होइन, नयाँ पार्टीले जित्नुपर्छ भन्ने चाहिँ हाम्रो लागि चाहिँ।
किन जिताउने? त्यही त एजेन्डा के हो राष्ट्रमा?
एजेन्डा राम्रो होस् देशको लागि, देशको लागि सबै सुविधा सम्पन्न होस्, जनताहरूले दुःख नपाओस्।
बालेन र रवि आयो भने चाहिँ देशमा सबै ठिक हुन्छ।
सबै ठिक त हुँदैन नि, नयाँ पार्टीलाई पनि त दिनु पऱ्यो नि केही न केही, केही गर्छ कि काम भनेर।
तर पुरानाहरूले त के भन्छन् भने बालेनले देश जलायो, देश जलाउनेले हामी देश बनाउन दिन्छौँ?
होइन, देश जलाएको छैन उहाँले, छैन।
छैन। खै काठमाडौँ आगो बाले रे भन्छन्,
काठमाडौँ त यो यहाँको पुरानो नेताहरूले नै बालेका हुन्, देश पुरानो नेताहरूले नै बालेका हुन्।
पुराना नेताले बाले हो। पुराना नेताले त हामीलाई केही थाहा नै थिएन, यसै गोली चल्यो भन्छन्।
होइन होइन, यो सबै मिलोमतो हो, योभन्दा बढी म भन्न चाहन्न।
चाहनुहुन्न, इलेक्सनबाट जवाफ दिने हो।
जवाब दिने हो।
रविजी आउनु भएको थियो अस्ति होइन, तपाईँ अब घन्टीकै समर्थक भएपछि त सोध्नु पर्यो के लाग्छ?
आउनुभएको होइन, म घन्टीको समर्थक पनि होइन, तर म घन्टीले नै जित्छ जस्तो फिल हुन्छ मेरो लागि चाहिँ।
त्यो फिल चाहिँ त्यस्तो भइरहेछ। अनि रविजी आउँदाखेरिको माहौल कस्तो थियो?
रविजी आउँदा म गइनँ,
जानु भएन किन?
तर मैले मेरो समर्थन चाहिँ अब जित्ने नै यसपालि घन्टीले नै जितोस् भन्ने छ पक्का।
पक्का। त्यसो भए 23 गतेका दुई प्रमुख पात्र होइन, एउटा सरकारमा हुनुहुन्थ्यो केपी शर्मा ओलीजी, अर्को बालेनको नेतृत्वमा यो सबै भयो भनिएको छ।
यी दुवै झापामा जसरी उभिएका छन्।
होइन, बालेनको नेतृत्वमा मात्रै होइन, हामी जस्ता तमाम युवाहरू फ्रस्ट्रेट भएको छैनन् भनेको। यो देशमा केही गर्छु भनेर अगाडि बढ्नुहोस् त, तपाईँ सरकारी संयन्त्रमा ठोकिने ठाउँमा पुग्नुहोस् त, तपाईँ थाहा पाउनुहुन्छ के बालेन एउटा प्रतिनिधि पात्र मात्रै हो।
बालेन पनि ठिक भएन भनिरहेका छन्। उनीहरूको दाबी त के छ भने यो देश जलाउनेले देश बनाउँछ, बालेनले देश जलाए, बालेनले कसरी देश बनाउँछ?
नेपालको पर क्यापिटल इन्कम कति छ? त्यही एउटा चाहिँ भयङ्कर ठुलो चाहिँ के हो त भन्दा इन्डिकेटर हो कि देश कति बनाए यिनीहरूले भनेर। के बनाउने भनेको हो, यो म बुझिरहेको छैन क्या। जनतालाई
बालेनले देश जलाए भन्ने उनीहरूको आरोप छ नि।
जलाएको बालेनले होइन, यो धेरै लामो समयदेखिको आजसम्म एउटा पनि 5 वर्षको सरकार नबन्नुको चाहिँ एकोमुलेटेड भएको त्यो एउटा चाहिँ फ्रस्ट्रेसनको चाहिँ विस्फोट मात्रै हो। एउटा व्यक्तिलाई दोष दिएर चाहिँ त्यो चाहिँ पोजिसनबाट उन्मुक्ति लिन पाइन्छ र भनेको। यो पछिल्लो 30 वर्षमा ल भनौँ न, मैले तपाईँलाई क्वेसन सोधेँ, पछिल्लो 35 वर्षमा नेतृत्व कसको?
तिनै पुरानाहरू
पछिल्लो 20 वर्षको चाहिँ नेपालको आर्थिक वृद्धि दर कति? औसत 3%।
त्यही सेरोफेरोमा छ।
नेपालको चाहिँ डेप्ट कति छ त? डेप्ट टु जिडिपी कति छ? 45% छ। बालेनलाई दोष दिएर हुन्छ? बालेन जन्मिए पछाडि भन्दा नि अगाडिदेखि चाहिँ राजनीति गरे हो नि त उहाँहरूले, खोइ त देशमा स्थायित्व दिएको?
बालेनजीको उमेर र उहाँहरूको गणतन्त्रसम्म आउँदाखेरिको त्यति भयो, 35 वर्ष।
त्यो धेरै अगाडिको, उहाँहरू त्योभन्दा धेरै अगाडिदेखि चाहिँ राजनीति गर्नुभएको हो। एउटा व्यक्तिलाई भर्खर आएको चाहिँ एउटा इन्जिनियरलाई he can solve many problems क्या। तपाईँ कस्तो कुरा ल टेक्निकल कस्तो एजेन्डा छैन, ल करप्सन कन्ट्रोल गरिदिने एउटा एजेन्डा बोकेर चाहिँ अगाडि बढौँ न त।
एजेन्डा छैन भन्छन्, भिजन छैन भन्छन्।
ल हामी सिस्टम बनाइदिन्छौँ, सल्भ गर्नु तपाईँ तयार हो? नेपालमा एफएमसिजी जस्तो इन्फर्मल वेबाट चाहिँ 80% भन्दा बढी चाहिँ यो कारोबार हेर्नुहुन्छ, खोइ त्यसलाई फर्मल वेबाट लिएर आएको ब्याङ्किङ कारोबार खोइ? भ्रष्टाचार कन्ट्रोल गर्छु भनेर मात्रै हुन्छ? तपाईँले भन्नुहोस् होइन, यदि प्रब्लम सल्भ गर्न चाहने हो भने ओभरनाइट सल्भ गर्न सकिन्छ कि सिस्टममा काम गर्ने हो नि त।
अन्तिमतिर यसको निचोडमा कुरा गर्दै गर्दा सरकार कसको बन्छ? तपाईँले भनेअनुसार त रासोपाको बन्छ, कति सिट ल्याएर बन्छ?
होइन, मलाई यतातिर जानु नै छैन। जस्ट हामी के हो भन्दा काम गर्न चाहन्छौँ, देशमा काम गर्ने वातावरणको लागि स्थायी सरकार
कसको सरकार बन्छ? कति सिट ल्याएर सरकार बन्छ?
बहुमत लिएर आएर सरकार बन्नुपर्छ, जसको बनाए पनि बहुमत लिएर आएर 5 इयर्सको स्टेबल गभर्मेन्ट। यदि एमाले बहुमत लिएर आएर 2/3 लिएर आएर सरकार त देखिहाल्यो, उहाँहरूले बनाउँदाखेरि कस्तो बनाउँछ? यदि उहाँहरूकै बनाउने हो भने त सरकार त देखियो नि त उहाँहरूको दुई मतको। त्यसैले त्यो सोल्युसन होइन। यदि नयाँ अथवा चाहिँ कङ्ग्रेस र रासोपा कसैले दुई मत 2/3 लिएर आउनु पऱ्यो अथवा स्पष्ट बहुमत लिएर आएर 5 वर्षको चाहिँ सरकार चाहिँ नेपाललाई कस्तो हुन्छ भनेर उदाहरण दिनु पऱ्यो।
हेटौँडा एकले कसलाई जिताउँदैछ? अब त्यो त म सोध्दिनँ, ल ठिक छ नभनौँ, तर हेटौँडामा कित्ता चाहिँ कुन आउँछ, नयाँ कि पुरानो?
व्यक्ति कस्तो छ भन्ने मलाई थाहा छैन, तर चाहिँ देशबाट चाहिँ बहुमत ल्याउनको लागि नयाँबाट चाहिँ अलिकति बढी सम्भावना हो कि भन्ने लाग्छ, त्यो अनुसारले अगाडि बढ्ला कि भन्ने लागिरहेछ।
भनेको नयाँ कित्ताबाट आउँछ,
म कुनै राजनीतिक पक्षमा बस्ने अथवा यसको पक्ष लिएर हिँड्ने मान्छे होइन यद्यपि, तर यो वितृष्णा यो छ नि जुन चरम भ्रष्टाचारको कस्तो छ भने नि, आँखा अगाडि भ्रष्टाचारहरू प्रष्ट देखिन्छन्, तर कागजमा चाहिँ अदालतले कागजमा हेर्छ, कागजमा काहीँ पनि देखिँदैन क्या। यो अवस्थाको चाहिँ कसले देखेको छैन, यसलाई चिर्नको लागि किन अगाडि नबढेको भन्ने हो क्या हाम्रो। त्यो जेन्युन भएको, त्यो गट्स भएको नेतृत्व भयो भने चिर्न सकिन्छ।
हेटौँडावासीले चिर्छ। हस्, thank you so much.
Thank you.